Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पतिका कारण घरेलु हिंसाको चपेटोमा परेको भन्दै पति निर्माता छवि ओझाका विरुद्ध सम्बन्ध विच्छेदका लागि अभिनेत्री शिल्पा पोखरेलले दिएको जाहेरीमा बहस नचल्दै यी दुई विरुद्ध बहुविवाहको अर्को जाहेरी परेको छ। छविकी पहिलो पत्नी हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा आइतबार जाहेरी दरखास्त दिएकी हुन्। गौशाला प्रहरीले उक्त जाहेरी बुझी मुद्दालाई कालीमाटी स्थित महिला सेलमा पठाइदिएको छ। निर्माता ओझाले हेमासँग 2041 सालमा विवाह गरेका थिए भने जाहेरीमा हेमाले पति छविको विभिन्न महिलासँग नाम जोडिएर आए पनि विवाह नै गरेको भन्ने प्रमाण आफूसँग नरहेको उल्लेख गरेकी थिइन्। शिल्पाको हकमा भने विवाह दर्ता नै फेला पारेपछि आफूसँग सम्बन्ध कायम रहँदा रहँदै बहुविवाह गरेकाले पति छवि र शिल्पालाई विपक्षी बनाउँदै बहुविवाहको मुद्दामा कानुन बमोजिम हदैसम्मको सजाय माग गरेकी छिन्। जाहेरीमा भनिएको छ, घरमा श्रीमती म हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा म यो जाहेरी लिई उपस्थित भएकी छु। 53 वर्षका छविले 26 वर्षीय शिल्पासँग गत वर्षको पुस 11मा अनमेल विवाह गरेका थिए। हेमाको मुद्दा हेरिरहेका अधिवक्ता स्वागत नेपालले अदालतले हेमाको पक्षमा फैसला गरी बहुविवाह प्रमाणित भएमा प्रचलित कानुन अनुसार शिल्पासँगको छविको विवाह स्वत खारेज हुने बताए। यस्तो अवस्थामा शिल्पाजीले सम्बन्ध विच्छेदको जाहेरीसँगै दावी गरे अनुरूपको अंश पाउनुहुन्न, उहाँसँगको विवाह नै बदर हुन्छ। अधिवक्ता नेपालले हेमाले छविसँग अंश लिइसके पनि दुवै आपसी मन्जुरीमा नै अलग बसेकाले छविले अर्को विवाह गर्न नपाउने र गरेको खण्डमा बहुविवाह स्वत प्रमाणित हुने उल्लेख गरेका छन्। अंश लिए पनि हेमाले छविलाई पति नै मानेर बस्छु र कामको सिलसिलामा अलग बस्दा पनि आपत्ति नहुने बताएको अवस्थामा र छविले पनि यसलाई स्वीकार गरेको खण्डमा अर्को विवाहमा का लागि कानुनले रोक्छ नेपालले भने। शिल्पाले भने यस विषयमा अहिले केही नबोल्ने बताएकी छिन्। उनी निकट स्रोतले भने हेमाको जाहेरी ग्रान्ड डिजाइनमा आएको आरोप लगाउँदै आफूहरू पछिल्लो घटनाक्रमप्रति सजग रहेको र त्यसै अनुरूप कदम चाल्ने बताएको छ। हेमा र छवि बीच दुई सन्तान राजीव र महेश छन्। हेमा लामो समयदेखि धरानमा बस्दै आएकी छिन्। अधिवक्ता नेपालका अनुसार निवेदक हेमा गौशाला वृत्तले मुद्दा फरवार्ड गरिदिएको कालीमाटी प्रहरी पुगेपछि प्रक्रिया अघि बढ्ने बताएका छन्। चलखेल भएन र हेमाजीले खुट्टा कमाउनु भएन भने उहाँको पक्षमा फैसला हुने प्रशस्त प्रमाण छन्। उनले कान्तिपुरसँग भने हेमा पछि पनि छविको गीताञ्जली सुनार र रेखा थापासँग विवाह भएको थियो। गीताञ्जलीको निधन भइसकेको छ भने उनीबाट जन्मिएका छोरा साकार अहिले बुबा छविसँगै छन्। सम्बन्ध विच्छेद गरिसकेकी रेखाले भने शिल्पा छविको मुद्दामा आफूलाई केही बोल्न आवश्यक नरहेको जिकिर गरिन्। कान्तिपुरसँगको छोटो कुराकानीमा रेखाले भनिन्, 8 वर्ष अघि नै सकिएको सम्बन्धका बारेमा मलाई केही भन्नु नै छैन। मैले देखिरहेकी छु। यस विषयमा मलाई बित्थामा किन जोडाइरहेको होला। छवि भने यति बेला नियमित फोन सम्पर्कबाट बाहिर बसेका छन्। सोमबार साँझसम्म उनको फोन अफ थियो।